तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन, तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा। म कहाँ आगो बलेको छ त्यहाँ तापौला र सेकौला भनेर बसेको मान्छे होइन। हामी स्पष्ट रूपमा आएका थियौँ, हामीले पहिले भनेका थियौँ जनता आक्रोशित छन्, जनतामा एउटा ठुलो आक्रोश आएको छ, प्यास आएको छ, त्यसलाई चिर्नु पर्ने थियो, बदल्नु पर्ने थियो। राजालाई विश्वास गरेर आएको आक्रोश मात्र होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको। मलाई थाहा छैन बाहिर आएका मानिसहरू कति राजावादी हुन्, कतिले राजालाई मानेर आएका हुन्, मलाई थाहा छैन। तर यिनको तन्त्र, यिनको नेतातन्त्र अन्त्य हुनुपर्छ भनेर त्यो आक्रोश बोक्न चाहिँ आएका हुन्, यो मलाई थाहा छ, यही चाहिँ मलाई थाहा छ।
रवि लामिछाने आज मात्रै बोले, लुटतन्त्रको पक्षमा तिमीहरूसँग तस्बिर देखाउनलाई, तिमीहरूसँग उभिएर तस्बिर खिच्नलाई मलाई कुनै रहर छैन, मलाई जिउँदो छोड्यौ, यही नै तिमीहरूको हार हो भनेर आज हुङ्कार गरे। यहीँबाट सुरु गरौँ, कसरी हेर्नुपर्छ यो हुङ्कारलाई?
यस्तो अहिले रवि लामिछाने विभिन्न जिल्लामा मुद्दामाथि मुद्दा हैन, पाँचवटा जिल्लामा मुद्दा चलाइयो, अहिले चारवटाको सकियो, एउटाको चाहिँ लड्काको लड्कै, लड्काको लड्कै, अड्काको अड्कै गरिराख्यो। अब यदि मुद्दा चलाउनु थियो भने, चलाउनु पर्ने अवस्था हो भने कन्टिन्यू चलाइदिँदा भइहाल्थ्यो। चलाउनु नपर्ने हो भने त्यो किन चाहिँ त्यो टाउकोमा तरबार झुन्ड्याएर रविले त्यही बोलेका हुन् के, मेरो टाउको माथि दुई धारे तरबार लड्काएर जुनसुकै बेला पनि त्यो तरबार खस्न सक्छ है भनेर एउटा मुद्दालाई चाहिँ लड्काउने र अड्काउने काम नगर। अब म कति धैर्य गरेर बस्ने, कति कुरेर बस्ने, ल्याउने भए ल्याइहाल, नल्याउने भए मुद्दा नचल्ने निर्णय गर। अब म चुप बस्न सक्दिनँ, किन भन्दाखेरि अहिले देशको राजनीति अलिकति चाहिँ तपाईँले भने जस्तै तरल अवस्था भन्दा पनि के भन्दा यो चाहिँ राजनीति नेपालमा चाहिँ राजनीतिमा पानी धमिल्याउने, पोखरीमा पानी धमिलो पार्ने अनि त्यहाँ चाहिँ शिकार गर्ने मछुवारा जस्तो। अब यहाँ मछुवारा चाहिँ को भयो भन्दाखेरि अब कोही अब अहिलेका श्री तीन त अब श्री तीन महाराजहरूको त राजमा छँदैछन् हैन, सेरे प्रचण्ड ओली, अब प्रचण्ड सत्ता पाएर प्रतिपक्ष भने पनि फेरि सत्ता पक्षसँगै घाँटी जोडिया छ, सत्ता पक्षकै प्रभोगमा चाहिँ अनेक उदण्ड गरिरहेछन् हैन। यो काले काले मिलेर खाउँ भाले जस्तो यो चाहिँ श्री तीन सरकारहरूको अहिले चाहिँ राणा शासनमा श्री तीनहरूको बोलवाला हुन्थ्यो रे, अहिले पनि श्री तीनवालाहरू छन्। अब यिनीहरू डेट एक्सपायर भए, श्री पाँच पनि अलरेडी डेट एक्सपायर भएका हुन्। श्री पाँचले पनि अब धेरै अब राजतन्त्रै यहाँ चाहिँ भोलि गएर चाहिँ ल्याएर राजतन्त्रको चाहिँ स्थापना र चाहिँ राजाले शासन गर्छन् भनेर भ्रममा नपर्दा हुन्छ। तर के भने यो श्री पाँच र श्री तीन दुवै डेट एक्सपायर भइसकेको अवस्थामा अब नयाँ पुस्ताहरूले चाहिँ यी date expire KP Oli, date expire काङ्ग्रेसका शेरबहादुर देउपा, डेट एक्सपायर प्रचण्डको थ्योरी, कम्युनिस्टको नाममा कलङ्क भन्छौँ क्या हामी त अझ। यो काङ्ग्रेस यो एमाले माओवादीलाई त कम्युनिस्टको डिक्सनरीमै नभएको, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो कम्युनिस्टको फिलोसोफीमा नभएको, मार्क्सवादमा नभएको, लेनिनवादमा नभएको, माओवादमा फेरि तिनकै फोटो झुन्ड्याउँछन् अनि कम्युनिस्टहरू चाहिँ संसदीय चाहिँ चुनाव लड्न जान्छन्। यो नाम मात्रै कम्युनिस्ट नेपालका यी सबै के भन्दाखेरि उखान टुक्का हाल्ने, जनतालाई ढाँट्ने र चाहिँ यी श्री तीनहरू चाहिँ पालै पालो चाहिँ नेपालको सत्ता शासनमा कति दिन टिक्ने भनेर सत्ता लम्ब्याउने प्रयास गरेका छन्। त्यस कारणले गर्दा मैले तपाईँकै मिडियामा पहिला नै भनेको छु, राजतन्त्रको विकल्प गणतन्त्र होइन, गणतन्त्रको विकल्प राजतन्त्र होइन। राजतन्त्र पनि असफल भइसक्यो, गणतन्त्र सङ्घीयता पनि असफल भइसक्यो। वर्तमान नेता केपी ओली, शेरबहादुर प्रचण्ड यी असफल भइसके, यी फेल भएका चाहिँ विद्यार्थी हुन्, फेल भएका चाहिँ यी चाहिँ नेताहरू हुन्। नेपालमा केवल नेतातन्त्र र लुटतन्त्र भयो, अब त्यो चल्न दिँदैन हुँदैन भन्ने कुरामा चाहिँ चाहे रवि लामिछाने हुन्, चाहे बालेन हुन्, चाहे हर्क हुन्, होइन, चाहे कुलमान घिसिङ लगायतका नयाँ युवा, अब चाहिँ यहाँ चाहिँ के सन्दुक रोहित र चाहिँ महावीर पुन जस्ता व्यक्तिहरू चाहिँ त्यो मात्रै होइन, यस्तो चलायमान अवस्थामा त्यत्रो घटना दुर्घटनाहरू भए होइन, राजतन्त्र र गणतन्त्रको वादी भनेर जुदाउने सत्तामा केपी सेरे चाहिँ त्यसको रमिता हेरेर बस्ने, अनि यो साँडेको जुदाई बाछाको मिचाई, अनि जनता चाहिँ मिचाईमा पर्नुपर्ने, जनताको छोरो मर्नुपर्ने, एउटा पत्रकारिता गर्दै गरेको एउटा क्यामेराम्यान चाहिँ घरभित्र जलेर मर्नुपर्ने, एउटा 28-30 वर्षको युवा हैन जो देशको लागि के गर्छु परिवारको लागि के गर्छु भनेर चाहिँ एउटा प्रतिकारमा यो व्यवस्थाको विरुद्ध उत्रेको छ, उसले मर्नुपर्ने। यसबाट राजावादीले के पाए, यसबाट गणतन्त्रवादीले के पाए? उनीहरूले लाग्यो होला यसको यति असफल भयो, असफल भयो, यति घाइते भयो, यति भयो, यति धनधनको क्षति भयो। अब यो राजावादी र गणतन्त्रवादीको यो साँडेको जुदाइमा चाहिँ नेपाली जनता मर्नुपर्ने, बाटो हिँड्नेहरूले अश्रु ग्यास खानुपर्ने
रवि लामिछानेले अर्को कुरा चाहिँ के गम्भीर खुलासा गरेका छन् भन्दा आज बोल्दै गर्दाखेरि अहिले माहौल हेर्ने भने गणतन्त्रवादी र राजावादी कित्ताकाट भएको स्थिति छ। को राजावादी को गणतन्त्रवादी भन्ने बहस चलिरहेको बेलामा तिमीहरू चाहिँ गणतन्त्रको खोल ओढे मात्रै छौ, एमाले कङ्ग्रेस माओवादी, हामी त्यस्तो खोल ओढ्नेवाला होइन भने। तर उनले राजावादी गणतन्त्र त्यो पनि खुलाएनन्। फेरि के भन्न खोजेका हुन्?
होइन। यहाँ कहाँ लेखेको छ भने कि गणतन्त्रवादी हुनुपर्छ कि राजावादी हुनुपर्छ भनेर कहाँ लेखेको छ? संविधानको कुन धारामा लेखेको छ अथवा नेपालको कानुन कहाँ लेखेको छ? हामी त के भनिरहेछौँ भने जनतावादी बन न, नेपालवादी बन न, जनतालाई स्वतन्त्र रहन देऊ, नेपाललाई स्वतन्त्र राष्ट्र रहन देऊ। तिमीहरूका गण, तिमीहरूका समूह, तिमीहरूका दल, तिमीहरूका नेतातन्त्र, लुटतन्त्र, गणतन्त्र जे नाम दिए पनि तिमीहरूको विभिन्न व्यवस्थाको नाममा तिमीहरूलाई चाहिएको त लुटतन्त्र हो। काले काले मिलेर भाले खाने तिमीहरूलाई शासन सत्ता चाहियो, त्यो काङ्ग्रेस, एमाले, माओवादी सबै हुन् त्यसका भागीदार। अब यहाँ राजावादी गणतन्त्रवादी यो दुवै डेट एक्सपायर भन्ने त डेट एक्सपायर त औषधि मात्रै खान नहुने होइन, व्यवस्था मात्रै होइन, नेता मात्रै होइन, त्यो अश्रु ग्यास पनि अस्ति त्यहाँ देखियो डेट एक्सपायर अश्रु ग्यास हालेर त त्यो पनि विषाक्त हुन्छ, त्यो विषादी पनि डेट एक्सपायर भएपछि प्रयोग गर्न मिल्दो रहेछ। विषादीको विषादी, अब भनौँ न तपाईँ हामीले बाली नालीमा हाल्ने विषादीहरू पनि डेट एक्सपायर भएपछि त्यो प्रयोगविहीन हुन्छ। भनेपछि त अब यो डेट एक्सपायर औषधि जस्तै यी डेट एक्सपायर नेता केपी ओलीबाट यो देश कति चल्छ? यो 8 कक्षा पासबाट हालत त देखियो। फेरि राजावादी भनेर अर्को 8 कक्षा फेल आएछ, एउटा 8 कक्षा फेलले आज शासन गर्दैछ केपी ओलीले। यो अवस्था, यो निरङ्कुशता, यो श्री 3 महाराज जस्तो बनेको छ। फेरि अर्को महाराज श्री 5 महाराजलाई को विरोध गर्छन् संसदमा, ठुल्ठुला कुरा गर्छन् हैन। अनि फेरि अर्को फेरि विकल्प को रे त भन्दा 8 कक्षा फेलको विकल्प अर्को उदण्ड चाहिँ उखानटुक्के 8 कक्षा फेलको विकल्प अर्को उदण्ड चाहिँ दुर्गा प्रसाई। यो देश दुर्गा प्रसाई जस्तो 8 कक्षा फेलबाट नि बन्दैन, उदण्डताबाट। केपी ओली जस्तो 8 कक्षा फेल हुने, झुटको खेती गर्ने र उखान टुक्का हाल्ने अनि सनकको भरमा आज संसदमा बोले त्यसमा उहाँको चाहिँ अलिकति उहाँको हाउभाउ कटाक्ष हेर्नु न, उहाँ चाहिँ अलिक त्रसित अवस्थामा बरबराइरहेको जस्तो देखिन्छ, आवेगमा, उत्तेजनामा। त्यो भनेको के भने उहाँको हंसले ठाउँ छोयो, अलिकति होस हराएको हराएको जस्तो बोल्न थाल्नु भएको छ।
तर उनले त राजालाई चाहिँ भनिसके, ज्ञानेन्द्रलाई सेवा सुविधा सरकारले दिएछ, आवश्यक पऱ्यो भने कारवाही गर्छ, थुत्छ, हेक्का रहोस्, संविधान सबैले मान्नुपर्छ, त्यो ज्ञानेन्द्रले पनि मान्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिए।
संसदमा त्यस्तो बोल्ने हो होइन भने
थुत्छ नभए ज्ञानेन्द्रलाई कारवाही हुन्छ।
ल राजा ज्ञानेन्द्रको नि सेवा सुविधा चाहिँ खोसौँ होइन, हामी सबैले आह्वान गरौँ न ज्ञानेन्द्रलाई यो सेवा सुविधा नलिऊ भनेर। राजा ज्ञानेन्द्रको र उहाँको परिवारको जीविका गर्न पुग्ने त व्यापार व्यवसाय उद्योग धन्दा त छ त, राजाले त्यो गरे रहेछ, देखियो त। अब केपी ओली झापाबाट चप्पल पड्काउँदै आएको हो, यो सुविधा खोज्यो भने झापामा तेह्रथुममा उहाँलाई चाहिँ बस्न देलान् जनताले, उहाँको बाँच्ने आधार छ। यी नेताहरूको पनि खोजौँ न, राष्ट्रपतिको खोजौँ, यी भिआइपीहरूलाई सुविधा किन दिएनौँ? तपाईँ क्यानाडाको राष्ट्रपति अस्ति भर्खर होइन पदमुक्त भएको चाहिँ त्यहाँको चाहिँ प्रधानमन्त्री क्यानाडाको एउटा रेस्टुरेन्टमा मजाले काम गरिरहेको थियो होइन, भाँडा मस्काइरहेको थियो होइन, भाँडा माझेर खानु नराम्रो होइन नि। अमेरिकाको राष्ट्रपति चाहिँ ओबामा हुँदाखेरि ओबामाको छोरी चाहिँ एउटा रेस्टुरेन्टमा चाहिँ एउटा बेराको काम गरिरहेको थियो, गर्छ नि त। बिल क्लिन्टन चाहिँ रिटायर हुने बित्तिकै युनिभर्सिटी पढाउनु गए।
भारतको
यो चाहिँ रामवरण यादवलाई हस्पिटलतिर सुन्न,
बाराक ओबामा जो निस्किँदै गर्दा पनि उनी वकिलमा फर्के, पेसामा फर्के, आफ्नो पेसामा फर्के।
पेसामा फर्के। सबै देशमा त्यो ट्रेन्ड हो। जनताको सम्पत्ति लुट्नुपर्छ भने त हाम्रै नेपालमा हो नि। नेताहरूलाई चाहिँ भिआइपीहरूलाई सुविधा बढाउने विधेयक ल्याउने होइन।
रामवरण यादवलाई सुविधा, उपराष्ट्रपतिलाई सुविधा, विद्यालाई सुविधा,
रामवरण सुन्नु न, यहाँ एउटा सुन्नु न, गरिब जनताहरूलाई को स्तर उकास्नेतिर चाहिँ यो सरकारको ध्यान छैन। रामवरण यादव एउटा डाक्टर हुन्, एउटा चाहिँ क्लिनिकमा चाहिँ गएर क्लिनिक खोलेर चलायो भने पनि उहाँको जीविका चल्छ नि त। आरामदायी पेसा छ, धेरै दौडधुप पनि गर्नु पर्दैन, एउटा हस्पिटलमा सेवा दिन सक्छन्। उहाँलाई गुजारा गर्न गाह्रो छैन नि, जनकपुरतिर प्रशस्त सम्पत्ति पनि छ होइन, त्यही गरेर खेतीपाती गरेर नै बस्न सक्छन्। विद्या भण्डारीलाई पनि पठाइदिए हुँदैन उतैतिर। त्यस कारणले गर्दाखेरि यो सुख सुविधा लिने, लुट्ने, ढुकुटी रित्याउने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने अनि यो देशलाई अशान्त बनाउने।
जुन तिनकुनेको घटनाक्रम छ नि, तपाईँले केही सङ्केत पनि गर्न खोज्नुभयो, 8 क्लास फेल भएको, 8 क्लास फेल भएकै विकल्प बन्यो भन्ने किसिमले दुर्गा प्रसाई भागेर इन्डियासम्म पुगे, दिल्लीसम्म पुगे भन्ने कुरा आइरहेछ।
ए बाबा, यो युग, यो मोडर्न एज
कसरी हेर्नु चाहिँ यो घटनाक्रमहरू? राजा, तत्कालीन राजा ज्ञानेन्द्रलाई राजा हुन रहर भएर हुँदैन भन्ने, संसदमा पनि आज एक किसिमले भन्ने भनाभन जस्तो स्थिति, तिनकुनेको घटना, दुर्गा प्रसाई फरार, केही नेताहरू अहिले पनि हिरासतमा छन्, कसरी हेर्नुपर्छ यसलाई?
होइन। यसरी बुझाउँ न, श्री 5 पनि हामीले भन्यौँ राज संस्था भनेको पहिले नै प्रयोग भएको, पञ्चायतकाल पनि हामीले हेरेको, यिनै राजा ज्ञानेन्द्रको 62-63 को शासन पनि हेरेको। यिनी पनि डेट एक्सपायर भने अघि नै भने नि, राजतन्त्र पनि डेट एक्सपायर हो। कसैलाई इच्छा लाग्छ अथवा देश र जनताले माग गर्छन् भने खोपीको राजा राख्दाखेरि आपत्ति भएन भनेर हामीले पहिला पनि छलफल गऱ्यौँ। राजा भने त कि संविधान, अहिले आधुनिक राजा शासन गर्ने राजा हुन सक्दैनन् क्या। अहिलेको युग भनेको डेमोक्रेसीको युग हो। प्रजातन्त्रको विकल्प डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो। तर नेपालमा त यो डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि यहाँ त्यो त छैन, त्यसको पालना गरेको छैन। नेपालमा त ठगतन्त्र, नेतातन्त्र, लुटतन्त्र हो होइन। अनि कम्युनिस्टहरू अहिले तपाईँले भन्नुभयो यो नेताहरू चाहिँ कस्ता छन् भने अहिले नेपालको नेता हेऱ्यो बोल्दाखेरि आदर्श आदर्श कुरा गर्ने, गरिबका कुरा गर्ने, सर्वहाराका कुरा गर्ने, दुखी पीडितका कुरा गर्ने होइन, अनि दलितका कुरा गर्ने, यी कस्ता भयो भने भन्ने एउटा, बोल्ने एउटा, व्यवहारमा अर्को होइन।
तर आज सदनमा ओलीले
यी बाघको खोल ओढेका बुवासाहरू जस्ता भयो क्या, बुवासा
जुन शब्दहरू बोले नि त तपाईँले पनि हेर्नुभयो, सुन्नुभयो, त्यसमा प्रतिकार गर्न खोजे ज्ञानेन्द्र शाहीले। सदनमा जुन घम्सा घम्सी, चर्काचर्की परिस्थिति, हानाहानको परिस्थिति जस्तो देखिन्थ्यो नि, कसरी हेर्नुपर्छ? त्यो मर्यादा भएन भन्ने कुरा आइरहेको थियो प्रधानमन्त्रीबाट।
होइन। होइन, संसद भवन त सबै पार्टीहरू, सबै सांसदहरूको एउटा विचार मन्थन गर्ने, एउटा एकाडेमिक डिस्कोर्स गर्ने, एउटा विधायकहरू बसेको विधि नियम कानुन बनाउने, संविधान संशोधनको विषयमा बरु छलफल गर्ने। अहिलेको संविधान फेलियर भयो, काम गरेन, अहिलेको व्यवस्थाले किन काम गरेन, केमा सुधार गर्नुपर्छ, नेपालमा चाहिँ कार्यकारी प्रमुखको निर्वाचन गर्ने गरी परिमार्जन पो गर्ने हो कि, अथवा चाहिँ नेपालमा इलेक्सन सिस्टम खराब भएकोले इलेक्सन सिस्टमलाई सुधार गर्ने हो कि, समानुपातिक इलेक्सन सिस्टम लागू गर्ने हो कि, पूर्ण समानुपातिक पूर्ण प्रत्यक्ष शासन गर्ने हो कि। यो समानुपातिक भनेको चाहिँ साला साली भान्जा भान्जीलाई त्यो स्वस्थानीको प्रसाद बाँडे जस्तो भयो, यसलाई सुधार गर्ने हो कि, राष्ट्रिय सभा र प्रतिनिधि सभा भने यस्ता यति धेरै सांसदहरू होइन, यी लठुवाहरू केही काम गर्दैनन्, हुल इज्जत गरेर किन यति धेरै खर्च गर्ने, किन धेरैजना पाल्ने होइन, 50 देखि 100 जना सांसद हुँदा त पुग्दै होला नेपालमा होइन, सांसद सङ्ख्या घटाउने हो कि, अर्थव्यवस्था कसरी सुधार गर्ने, यो विषयमा छलफल एकाडेमिक डिस्कोर्स छैन। यहाँ त कस्तो भने त्यो रेस्लिङको चाहिँ सेट जस्तो, बरु त्यहाँ चाहिँ एउटा रेस्लिङ राखेर जसले भिडबन्दी हुन्छ कि। अस्ति सरकारले गर्यो नि तीनकुनेमा, सुरक्षाकर्मीहरू गए, 2-4 हजार चाहिँ मास थियो, दुर्गा प्रसाईले उछालेर ल्याएको 200-400 थिए, अरू त त्यहाँ त फेरि सबै राजाबाजी पनि होइन क्या। त्यहाँ त यो काङ्ग्रेस एमाले यो व्यवस्थाको देखि वाक्क दिक्क लाएर जनताहरू चाहिँ त्यसको विरुद्धमा त्यहाँ गएका जनताहरू 80% छ नि त। दुर्गा प्रसाईको त 200 जना होलान्, ल 500 होलान्, ल छोडिदिउँ, त्यति हो नि त। उद्दण्ड त 200-500 त हो नि। त्यहाँ महिला थिए, वृद्ध थिए, विद्यार्थीहरू थिए, कलेज पढ्ने विद्यार्थी थिए, एकाडेमिक मान्छेहरू थिए, नागरिक समाजका मान्छे थिए, तपाईँहरू जस्तै पत्रकारहरू थिए, मानवाधिकार कर्मी थिए। हेर्नु त, पत्रकारले मानवाधिकार कर्मीले लट्ठीले चाहिँ असो ग्यास भेटेको भन्ने छ होइन। एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे चाहिँ जुनसुकै तबकाबाट होस्, जुनसुकै जसले नै त्यहाँ चाहिँ त्यो चाहिँ प्रयोग गरेको होस्, त्यसको सुरक्षा त राज्यले दिनुपर्छ नि। राज्यको दायित्व के हो भने त्यहाँ उपस्थित भएका 5000 आन्दोलनकारीको पनि सुरक्षा दिने, न कि स्टेजमा राष्ट्रिय गान सुरु हुने बित्तिकै चाहिँ अश्रु ग्यास त्यो पनि छत छतबाट फाल्ने होइन नि त। अनि अर्को कुरो चाहिँ गोलीका खोका त्यत्रा भेटिएका छन्, त्यहाँ चाहिँ अश्रु ग्यास पनि कस्तो भन्दा डेट एक्सपायर भएको 2022 को र 2012 मा एक्सपायर भएको त मैले हेरेर आएँ मेरै आँखाले। हामी पनि मानवाधिकारको मञ्चबाट चाहिँ हामी चाहिँ अनुगमन गएका थियौँ। अलिकति स्थिति भड्क्यो भनेपछि अलिकति हामी ढिलो भयौँ, 2-3 बजे पछाडि हामी पनि पुगेका थियौँ। त्यसकारण त्यहाँ व्यापक रूपमा घुसपैठ हुने, भिजिलान्तेहरू प्रयोग गर्ने र एउटा अमानवीय कार्य, चाहे त्यो राज्य पक्षबाट अथवा आन्दोलनकारी, 10% आन्दोलनकारीको गलत हो। दुर्गा प्रसाईको हत्कर पनि तपाईँले देख्नुभयो नि, तपाईँको मिडियाले चाहिँ लाइभ प्रसारण गर्यो नि, त्यो त उदण्डता हो नि त, संयमित हुनु पर्यो होइन।
तर उनले त भिडियो सन्देश जारी गर्दै के भन्यो भन्दा मलाई मार्नेसम्मको प्लानिङ रहेछ, त्यो भएर सुरक्षित हुनको लागि प्रहरीको ब्यारियर तोड्या हो मैले भने।
तर प्लानिङ होइन, यो सरकारले ठाउँको ठाउँ एउटा चाहिँ नवयुवालाई मारेन, ढलाएन त्यहाँ। त्यो 28-30 वर्षको हो कि सबिन महर्जन होइन, किर्तिपुरको सबिन महर्जन, उनको जीवन भनेको उनको परिवारको लागि कति प्यारो थियो होला, उनको बुवा आमाको लागि ऊ प्यारो थियो नि, यो देशको लागि ऊ चाहिँ होनहार युवा हो नि। यो अहिले डेट एक्सपायर चाहिँ केपी ओली प्रचण्ड चाहिँ सेरे जस्तो होइन नि, होनहार एउटा चाहिँ फक्रिँदै गरेको चाहिँ फुल एउटा नवयुवा हो। दिन दहाडै चाहिँ सरकारले ढालेको होइन, त्यसको जिम्मा सरकारले लिनु पर्दैन। यसै गरी पहिला इपिएसको चाहिँ आन्दोलन गर्ने कोरियाको केसमा बल्खुमा त्यसै गरी होनहार दुईटा लक्का जवान दुईटालाई ठाउँको ठाउँ ढालेको होइन। त्यो नेपाली जनताले बिर्सिएको छन्, त्यो नेपाली युवाहरूले बिर्सेको छन्, छैन नि। अब एउटा पत्रकारको कुरा छ जहाँसम्म, सञ्चार मिडियाकर्मी हेर्नु त राज्यको चौथो अङ्ग, सुरक्षा निकाय छ, सरकार छ, तेस्रो अङ्ग त्यही छ, सुरक्षाकर्मीहरू त्यत्रा छन्, त्यहाँ हार गुहार गरिएको देखिन्छ, मान्छे छ। हेलिकप्टरबाट चाहिँ गएर प्रहरी आर्मी रेस्क्यु टिम गएर पनि अथवा त्यही पनि त सुरक्षाकर्मी बेलैमा परिचालन गर्दा तल माथि ओहोरदोहोर भइरहेछ, त्यहाँ ताला लगाइएको भनेको छ। त्यो के हो स्थिति? तत्काल अनुसन्धान गरेर सत्य तथ्य सार्वजनिक गर्नु पर्दैन, त्यसलाई चाहिँ रहस्यमय बनाउने।
दुर्गा प्रसाई जुन हिसाबले प्रहरीको ब्यारियर तोड्दै अगाडि आए र पछि प्रहरीले नियन्त्रण पनि गर्यो र उनलाई सजिलै छोडिदियो भने पछि उनी भागे भनियो र उनलाई खोजी कार्य आजसम्म पनि जारी छ। उनी भारतसम्म पुगे भन्ने छ। धवल शमशेर, रविन्द्र मिश्र र एकजना धार्मिक गुरु आफूलाई बताउने जो आन्दोलनमा ढुङ्गा पनि हानिरहेको थियो, पुष्कर खतिवडा जो, उनले बयान दिएका छन् प्रहरीमा। प्रहरीको यत्रो संयन्त्र हुँदाहुँदै भारतसम्म चाहिँ दुर्गा प्रसाई कसरी पुग्न सक्यो होला नि? यो पनि रहस्यमय छ क्या आफैमा।
सुन्नु
तपाईँ त कानुनको विद्यार्थी हो।
होइन, मलाई त के लाग्छ भने यदि सरकारले चाहेको भए त्यो 2-4 हजार चाहिँ त्यहाँ मास थियो करिब करिब, त्यो धरपकड हुँदा ढुङ्गामुढा हुँदाखेरि मास बिहान चाहिँ 5000 जति चाहिँ करिब करिब मास त्यहाँ देखिएको थियो भनेदेखि उता चाहिँ फेरि समाजवादीहरूकोमा त्यसको दोब्बर जस्तो चाहिँ मास उता थियो। हामी दुवैतर्फ नै रिपोर्टिङ गरिरहेको थियौँ, खबरहरू लिइरहेको थियौँ। अब त्यो मासमा 2000देखि 2-4 हजार त्यहाँ थियो होला, 2000 बाँकी थियो होला। ढुङ्गामुढा हुन थालेपछि मान्छे तितर बितर भए, साइड लागे, त्यहाँ हेर्न आउने धेरै जस्तो मान्छे आदि आदि जस्तो मान्छेहरू त साइड साइड गल्ली गल्ली रेस्टुरेन्ट घरतिर होटलतिर लागिसकेका थिए। अब बाँकी जुन 2000 मास छ, अब नेपाली चाहिँ सेना, नेपाल सरकार, यो गृह मन्त्रालयले त्यो 2000 2-5 हजारमा को चाहिँ प्रदर्शनीलाई त्यो मासलाई पनि नियमन अनुगमन गर्न नसक्ने, नियन्त्रण गर्न नसक्ने भएकै हो त। नेपालको सुरक्षा प्रणाली चाहिँ 2-4 हजार प्रदर्शनकारीलाई एउटा संयमित तुल्याउन नसक्ने अवस्था हेर्नु त्यहाँ सशस्त्रको प्रहरीहरू मलाई बचाऊ आमा बचाऊ भनेर गुहार मागिरहेछन्। भर्खरका लक्का जवानहरू, प्रहरीका सिपाही र चाहिँ सशस्त्रका चाहिँ जवानहरू चाहिँ होइन थरथर कामिरहेछन्। त्यो आत्मबल छैन नि, आत्मबल फिटिकै छैन। यी नेताहरू, यी भ्रष्टहरू, यी नालायकहरूको पक्षमा उनीहरूलाई लड्नलाई आत्मबलै छैन। फेरि केही चाहिँ गुन्डा प्रवृत्ति त्यहाँ देखियो, प्रहरीको बढ्ती लागेको छ, मान्छेलाई समातेको छ, दुईजनाले तिनजनाले अट्याएको छन्, ड्याङका ड्याङ बक्सिङ। ऊ चाहिँ के बक्सिङ, म चाहिँ बक्सिङ पनि सिकेको चाहिँ सुरक्षाकर्मी हो भनेर देखाएको मान्छेलाई त पक्रिने हो लगेर चाहिँ होइन, यातना नदिकन लगेर चाहिँ बरु चाहिँ आवश्यक पऱ्यो भने थुन्न सक्छ नि त, फेरि छोड्न सक्छ नि त बेलुका। अब हेर्नुहोस्, काहीँ नभएको जात्रा हाँडी गाउँमा न यो बीपी कोइराला पछि होइन, केआई सिंह पछि अब राजद्रोहको मुद्दा लगाइदिएछ। अब हेर्नु, रविन्द्र मिश्रा जहिले चुनाव उठ्दा हार्थे, अब उनलाई यी गठेहरूले ठुलो नेता बनाइदिए। अब आउँदो चुनाव हेर्नुहोस्, रविन्द्र मिश्राले काठमाडौँको एक नम्बरमै आएर उठेछन् भने जित्छन्, जहाँबाट उठे भने जित्छन्।
ए झन् नेता बनाइदिए यिनीहरूले।
सुन्नु न, अब ढुङ्गा हान्नेको पनि छैन उहाँले, उहाँ आगो झोस्ने प्रवृत्तिको मान्छे पनि होइन, एउटा बौद्धिक हो, एउटा बीबीसीमा काम गरेर आएको पत्रकार हो, एउटा मानवाधिकारको लागि मानवाधिकार कर्मी पनि हो उहाँ। अहिले राजनीतिक कर्ममा आउनु भएको छ, उहाँ शालीन पनि हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ, कार्यदक्ष, कुनै पनि आधारमा यी नालायक नेताभन्दा धेरै दशौं गुणा अब्बल हुनुहुन्छ रविन्द्र मिश्र। केपी ओलीसँग तुलना गरौँ, बौद्धिक क्षमताको तुलना गरौँ, शिक्षाको हेरौँ, स्वास्थ्यको हेरौँ, बोलाइ हेरौँ, यिनीभन्दा त केपी ओलीभन्दा 100 गुणा बेटर छन् नि त रविन्द्र मिश्रा। यो र्याल काट्दा हिँड्ने चाहिँ शेरबहादुर देउवाभन्दा त 50औं गुणा बेटर छन् नि रविन्द्र मिश्र। धवल शमशेर पनि त्यस्तो दागी नेता होइन, काहीँ भ्रष्टाचार गरेको सुनिँदैन, नराम्रो काम गरेको सुनिँदैन। त्यस्ता शालीन व्यक्तिहरूलाई राजद्रोहको मुद्दा भनेर लगायो, जे मन लाग्यो त्यो लगाइदिने। अब पहिला के गरे, रेशम चौधरीलाई लगाएर एउटा मुद्दामा लगाएर ठोस्थे, जनजातिको छोरोको क्यारियर सिद्धाइदिए। रवि लामिछाने अलिकति अगाडि बढ्न लागेको थियो, ऊ मुद्दा लड्काएको लड्कै, अहिले केही नलाएर कति दिन कुर्ने भनेर बल्ल रवि लामिछाने, तपाईँले भन्नु Rabi Lamichhane tiger comeback in city भन्नुभयो होइन, छन त यहीँ थिए होइन, तर बोल्ने होइन होइन, उनी त यहीँ थिए, यहाँ त्यो हुनै थियो।
टाइगर कमब्याक पोलिटिक्स भन्दा पनि भयो, नेपाली पोलिटिक्स।
अब यो अति भएपछि बोलेका क्या, कति चुप लाएर बस्न खोज्दा खोज्दा उकुस मुकुस उकुस मुकुस हुँदा अब केही नलागेपछि के गर्ने?
सकेनन्, उकुस मुकुस भएर ठुलो ठुलो हेरेर बस्न सकेनन्।
अब हेर्नुहोस्, अब यो सरकार बालेनमाथि पनि त्यस्तै प्रहार गरिरहेछ, हर्क साम्पाङमाथि नै प्रहार गरिरहेछ। राम्रो मान्छे देख्नै हुँदैन। कुलमान घिसिङको अलिकति उज्यालोको नायक बनेको गलहत्यारो लुकाइदियो।
प्रधानमन्त्री ओली भोलिबाट ब्याङ्कक भ्रमणमा निस्किँदैछन्, त्यहाँ चाहिँ उनी सम्भवतः मोदीसँग भेटघाट हुन सक्ने सम्भावना भनिरहेछन्। त्यस्तो सम्भावना देखिन्छ?
यिनले त सरकार गठन भएपछि कतिचोटि भेटे, कतिचोटि डायलग गए, हजुर भनेर बिन्ती पत्र लिएर जाँदा नि मोदीले वास्ता बाल गर्ने छैन होइन।
अब बाल दिन सक्ने सम्भावना कति देख्नुहुन्छ?
सुन्नु न, केपी ओलीलाई भोलि टाइम माग्यो भने तपाईँलाई यो बालेनले महानगरमा चाहिँ बालेनजी मलाई चाहिँ तपाईँको कार्यालयमा भेट्न आउँछु भने केपी ओलीलाई बालेनले पनि टाइम दिँदैन। अब मोदी चाहिँ कामै नभएको मान्छे हो, यो चाहिँ लठाइदिए यस्ता चाहिँ सन्की उदण्ड चाहिँ झुट बोल्ने झुटको पोका होइन। म कहिलेकाहीँ केपी ओलीको पुरानो भिडियो कहिलेकाहीँ फ्याट्ट आउँछ क्या मोबाइलमा, त्यो चाहिँ अब तपाईँहरूको मिडियाले हालिरहेको हुन्छ, अनि त्यो चुनावको बेलातिर भाषण गरेको कहिले ठ्याक्क आउँछ क्या। अब पोखरा रेल आउँछ, कुस्मा हुँदै बेनी जान्छ, बेनी जाने भएपछि कुस्मा त स्टेसनै बन्छ भनेर चाहिँ गफ हानिरहेछ, घर घरमा पाइप लाने गफ दिइरहेछन्। हेर्नु, एउटा चुनावमा गरेको भाषणको एउटा सिनको पनि अस्ति त त्यो के अरे उस केपी ओलीकै बुढीले एउटा कार्यक्रममा के राधिका शाक्यले केपी ओली त यस्तो मान्छे हो, घरमा यताको सिनको उता पनि सार्दैनन्, अल्छीको पट भनेर राधिका शाक्य उहाँको श्रीमतीले भनेको कुरो। अब झुट बोल्ने र कति फटा बोल्छन् भने त केपी ओलीको बाउले होइन काठमाडौँ आएर केपी ओलीको सबै वृत्तान्त इतिवृत्तान्त इतिहास बोलेका छन्। एक नम्बरको छट्टु होइन, उखान टुक्का हाल्ने झुटको।
ए बाउले चाहिँ त्यस्तो भनेछन्,
ल केपी ओलीको बुवा त अहिले पनि हट्टाकट्टा हेर्ने, त्यो अलिअलि फुकफाक धामी झाँक्री नि गर्दा रहेछन् बुढा होइन। अनि बेला बेला चाहिँ काठमाडौँ आउने छैन त ट्रमिनलाई यिनी बाउ आमा परिवार दाजुभाइ नाता गोता यिनी केही छैनन्। अलिअलि यिनीहरूले ससुरालीको आडमा बसेका छन्, त्यही ससुराली हेर्ने हो, शाक्य शाक्य भयो भने होइन। ऊ हितमान शाक्यलाई चाहिँ उता गराउँछन्, एउटा शाक्यलाई मेयर बनाउँछन् होइन।
ए कुलमानलाई हटाएर शाक्यलाई ल्याएको त ससुरालीतिरको भएर ल्याए।
ससुरालीतिर नाता गोता अब फरियाको नाता कहाँ कहाँ जोडिन्छ होइन।
यो कुलमानलाई हटाएको विषय छ नि, यो पनि बहसमा छ।
पहिला सुन, पहिला पनि ल्याए, अहिले पनि दोस्रो चरणमा फेरि ल्याएका त हुन् नि। के हत्ते थियो त त्यही हितमानलाई ल्याउनु पर्ने, एउटा उज्यालोको नायकलाई राम्रो मान्छेलाई हटाउनै पर्ने, अनि एकचोटि असफल भइसकेको पात्रलाई फेरि दोहोऱ्याइ दोहोऱ्याइ ल्याउनु पर्ने। हेर्नु त यो उसको। अब उता चाहिँ के अरे विद्या सुन्दर पहिला मेयर बनाएकै हुन्, अब तपाईँको फेरि चाहिँ अब विभिन्न काण्डमा मुछिएको विभिन्न विवादित पात्र छ एकजना, उहाँको राजेश बज्राचार्य भन्ने नि आइरहेछ, मोलतोलका विभिन्न काण्ड। यस्तै ससुरालीको आड भरोसामा त्यही चाहिँ होइन भतुवा बनेर नै बसेका छन्, भनेकै छन् उनले, कहीँ डेरा नपाएर म ससुरालीको सेवा गर्छु भनेछन् त।
उनले भनेछन् घर जमाई बसे पनि भनेछन् उनले,
यस्ता भतुवालाई यो काठमाडौँकोले कति राख्ने भने, त्यही भएर त्यो राजाको सेवा सुविधा कटौती गर्छु भनेर धम्की दिने होइन। बरु के भने केपी ओलीले सक्छ भने के भन्नु पर्यो भने राजा ज्ञानेन्द्रलाई को पनि सुख सुविधा हटाउँ, राष्ट्रपति प्रधानमन्त्री हटाउँ, म पनि कुनै पनि सुख सुविधाहरू राज्यको सुविधा पदमा भएको तलब भत्ताभन्दा बाहेक पदबाट बाहिर गएको दिन यो कुनै पनि राज्यको सुविधा गाडी सुरक्षाकर्मी लिन्न भनेर झापा त होइन, झापाभन्दा माथि कहाँ फेरि पुरानो पुर्ख्यौली घरतिर जग्गा सग्गा फेरि चाहिँ होइन जुटाएका छन् रे, त्यतैतिर गएर बस्दा हुन्छ। यिनको काम छैन।
त्योभन्दा अर्को विकल्प छैन।
यिनी जति दिन सत्तामा बस्यो, जति दिन यिनी चाहिँ यो चाहिँ शासन सत्तामा रहे, यो देशलाई लुटपाट गरेर यो ठगतन्त्र लुटतन्त्र मचाएर यिनले चाहिँ ध्वस्त बनाएर चाहिँ भोलि यिनी कि विदेश अर्का अरूलाई भन्छन् यिनी विदेश कटाउँछु भनेर, खास त्यो पासपोर्ट रद्द गरेर विदेश जान चाहिँ नमिल्ने र सम्पत्ति जफत गर्नुपर्ने, सुविधा जफत गर्नुपर्ने चाहिँ यो हाम्रा नेताहरूको, हाम्रा जति पनि चाहिँ सबै सुन्नु न, राष्ट्रपति सुन्नु न, यो अनावश्यक रूपमा यति धेरै श्री 5 र श्री 3हरू पालिराख्न जरुरी छैन के।
केपी ओली प्रचण्ड देउवाहरूको, ज्ञानेन्द्रको होइन। यो पासपोर्ट रद्द गर्न पर्ने अहिले बहस छ नि, यो ज्ञानेन्द्रको मात्रै होइन, यी सबैको गर्नुपर्छ।
श्री 5को पनि राजा ज्ञानेन्द्रले आफ्नो जीविका आफै गर्दा हुन्छ, उद्योग चलाउँदा बहुत व्यापार छ, व्यवसाय छ, खाना लाउन पाएनन् भने नेपाली जनताले सुकामहरू उठाएर नि हेर्लान् नि त। राम्रो काम भने गऱ्यो भने हेर्दैनन्, साधु सन्तलाई त दान दक्षिणा दिन्छन्। नेपाली जनता त्यति छैनन्। अस्ति देख्नु भएन बालेनलाई कता चाहिँ गलत निर्णय गरेछ एउटा, बालेन पनि फेरि केटाकेटी पन्छ हेर्नुहोस्। यहाँ त के भने यो देशमा श्री 5हरू failure, outdated, failure, expire, Shri 3हरू काङ्ग्रेस एमाले माओवादी शेर प्रचण्ड यो चाहिँ ओली आउटडेटेड एक्सपायर, श्री 3 पनि फेलियर, श्री 5 पनि फेलियर, राजतन्त्रवादी नि फेलियर, गणतन्त्रवादी नि फेलियर।
Shri तिनहरू
अब नयाँ विकल्प नयाँ भनेको फेरि तरमारा र चैतेहरूको बिगबिगी क्या। एकचोटि काङ्ग्रेसतिर चाहिँ काङ्ग्रेसहरूमा चाहिँ चैते काङ्ग्रेसको बिगबिगी थियो, त्यो चैते काङ्ग्रेसको चाहिँ नेतृत्व सायदै शेरबहादुर देउवाले गरेको थियो क्या, त्यसलाई चैते काङ्ग्रेस भन्थ्यो। 72 र 36 र 72 के के भन्थे होइन। त्यो बिचमा चाहिँ पलाएकाहरू, टुप्पोबाट पलाएका भन्छन् होइन, जसको विचार छैन, सिद्धान्त छैन, एउटा राजनीतिक सोच छैन, के छैन, लुटपाट गर्न पर्छ होइन।
बालेन रविहरू त्यो क्याटेगोराइजमा आए अहिले।
सुन्नु न, अब श्री 5 फेलियर, श्री 3 फेलियर, फेरि यी श्री 5 र श्री 3 को विकल्पमा फेरि श्री 4हरू कोही केटाकेटी पन लिएका छन्, केटाकेटी आए गुलेली खेलाए मोट्याङ्ग्राका सत्यानाश भन्थ्यो। अब बालेनलाई नि के के लहर चलेको होइन, अलिक सुझबुझ त्यहाँ सरसल्लाह लिनु, को हो आयोजक, को हो प्रायोजक होइन, को हो सम्बन्धित व्यक्ति होइन।
तर राजा ज्ञानेन्द्रलाई नै राजा भन्ने उनले त ज्ञानेन्द्र शाह निर्मल निवास 7,93,000, 7 लाख समथिङ 93,000 छ जरिवाना भने पत्र बुझेनन्, हुलाकबाट पनि पठाए।
यो बालेन सुन न,
फेरि
यो त कस्तो भयो भने बालेनको नि अलिक केटाकेटीपन भयो क्या। हुन त मान्छे अलिक उमेर नभएको होइन।
उनले पनि फेरि ताक्न ताक्न तिमी चाहिँ राजा बन्न भनेर तिमीलाई राजा बनाउनु भनेर त्यहाँ जुलुस भएको, त्यहाँ जे जति गति भयो त्यो तिमीलाई बनाउनु भनेर, त्यही भएर त्यसै क्षतिपूर्ति तिमीले तिर्नुपर्छ भनेका हुन् कि के हो यो चाहिँ खास?
यो के भने त्यहाँ त्यो समय बालेनले चाहिँ त्यहाँ सिग्नेचर गरे नि, खोइ त्यहाँ बालेनको सिग्नेचर छ त, मैले त्यो देखिनँ होइन। त्यहाँ त एउटा संयन्त्र छ नि त
संयन्त्रले पनि पठायो, तर बालेनलाई त त्यो जानकारी छ।
होइन। अब कतै सुन्नु न, त्यहाँ पनि अपरिपक्व निर्णय भयो कि उहाँको सल्लाहकार पनि परिपक्व भएनन् कि होइन। एउटा मेयर त सिइओ जस्तो न हो, एउटा त्यसको लिडर न हो। बालेनले सबै चिठी काट्ने त होइन नि त, त्यो सिग्नेचर पनि अरूकै देखाएको थिएँ मैले होइन।
तर अर्को दिन त्यो विषय आइसकेपछि विवादित भइसकेपछि हुलाकबाट पठाउने क्रममा त उहाँले केही कुराहरू एक्सन गर्न सक्नुहुन्थ्यो।
तर जे भए पनि सुन्नु त, तर होइन होइन होइन, तर जे जस्तो जुन जे भए पनि बालेनको पनि अलिक केटाकेटीपन, अलिक उद्दण्डता होइन, जस्तै सिंहदरबार जलाउँछु भन्नेदेखि टुकुचामा गाड्छु भन्ने कुरो होइन।
टुकुचामा गाडिदिन्छु भन्नुभएको छ उहाँले त नेताहरूलाई।
होइन, कहिलेकाहीँ साहित्य र व्यङ्ग्य गर्दाखेरि कहिलेकाहीँ होइन कुनै विचार सिद्धान्तको कुरा, साहित्यिक कुराहरू आउँछ, त्यो बोल्न पाइयो, गर्न पाइयो, तर त्यसको चाहिँ एउटा व्याख्यात्मक टिप्पणी, त्यसको स्पष्टीकरण दिनुपर्छ।
तर के भन्दाखेरि यो जता पनि यो अलिक त्यो स्टन्ट गर्न चाहिँ खोज्नु हुँदैन। यो कुरो चाहिँ बालेन पनि सचेत हुनुपर्छ, यो कुरामा हर्क साम्पाङ पनि धेरै संयमित हुनुपर्छ। उहाँको पनि धेरै राम्रो, हर्क साम्पाङ त जनताको चाहिँ एउटा चाहिँ श्रमको नायक भनेर सबैले मानेका छन्, उहाँ संयमित हुनु पर्यो, सन्तुलित हुनु पर्यो नि।
उहाँले त भन्नुभएको छ बरु अब रगत बगाउने होइन, अब पसिना बगाउने हो।
हो बरु होइन होइन
कुनै पनि तन्त्रको नाममा रगत बगाउने होइन, पसिना बगाउँ। राजालाई नि भने आऊ बरु पाइप बोकम, जनताले तिमीलाई राजा बनाए तिमी बन, मलाई बनाए म बन्छु भने उनले त।
मैले के भनेको छु भने अरू बरु चाहिँ के भन्दाखेरि यो गोपी हमाल चाहिँ अलिक परिपक्व विकासवादी चाहिँ नेता रहेछन् के। त्यस कारणले होइन, त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेले के कुरो बुझ्नु पर्यो भने यो देशको शासन सत्ता पोलिटिक्स उहाँले चाहिँ अब धेरै फेरि चाहिँ कागबाठो भयो भने के भन्छन् उखान होइन, उनी पनि मिडियामा चाहिँ त्यो एङ्करिङ गरे जस्तो होइन राजनीति, यहाँ सामदाम दण्डभेद सबै प्रयोग हुन्छ होइन, राजनीतिमा सबै कुराहरू हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन।
कम बोल्छन् उनी।
अल्लारेपन चाहिँ उहाँले पनि किन उसमा पनि परिपक्व देखिया छैन नि त। त्यसकारण मेरो सुझाव भनेको रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, इभन गोपी हमाललाई पनि संयमित र सन्तुलित यिनीहरूले यो चार भाइले गोपी हमालबाट सिक्नु पर्यो, बरु विज्ञहरूबाट सिक्नु पर्यो, दक्षहरूबाट सिक्नु पर्यो। होइन भने श्री 5 फेलियर भए, श्री 3 फेलियर भए, फेरि यो श्री 4 पनि फेल हो, यीलाई पनि जनताले चाहिँ फेरि चाहिँ रिजेक्ट गर्न सक्छन्। श्री 4 बन्ने चाहिँ कोसिस नगर न। ओली एन्ड कम्पनीको विरोध गर्ने, फेरि राइने Rabi and company, Balen and company, Harka and company बनाउनु त भएन नि त। ओलीको निरङ्कुशताको विरोध गर्ने, शेरबहादुर देउवाको भ्रष्टाचारको विरोध गर्ने, यो पार्टीले गरेका लुटतन्त्र र चाहिँ उसको विरोध गर्ने, फेरि चाहिँ अहिले श्री 5 गए होइन, श्री 3हरू फेलियर भए, अब यो श्री 4हरू पनि फेरि श्री 4 बन्न खोज्ने त। हामी चाहिँ जनताको सेवक हौँ, एउटा सर्भेन्ट अफ पिपुल होइन भएर तल्लो स्तरमा लगेर हर्क साम्पाङ जस्तो चाहिँ श्रममा चाहिँ ढुङ्गा बोकेर पसिना बगाएर होइन, अब गोपी हमाल जस्तो चाहिँ फिल्डमा गएर खटेर होइन, फेरि माओवादी भन्ने बित्तिकै सबैको विरोध गर्नु पर्दैन। रेणु दाहाल चाहिँ उहाँ चाहिँ भरतपुरमा चाहिँ लागे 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 एक नम्बर विकासमा चाहिँ एक नम्बरको उहाँले चाहिँ धेरै काम गर्नेमा परिसकिन्। त्यस्ता युवाहरू आउनु पर्यो। अब यो शेरबहादुर देउवाको नि, यो केपी ओली, यो ईश्वर पोखरेलहरू, माधव नेपालको नि बरु नाति पुस्तालाई ल्याऊ। तिमीहरूको नाति पुस्ता छ भने नाति पुस्तालाई अगाडि बढाऊ। +2 त गरिसके, ब्याचलर गरिसके, अब अन्डर 40 कोलाई काङ्ग्रेस एमाले माओवादी जिम्मा लगाऊ। यदि काङ्ग्रेस एमाले माओवादी यो देशमा 84 पछि पनि त्यो पार्टी चाहिँ देख्न चाहन्छौ भने, यी नेताहरूलाई चेतना भयो भने अब अन्डर 40 कोलाई जिम्मा देऊ।